दर्शकबिन, श्रावण संक्रान्तिबाट प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा सुरुवाती 5 दिनमा विस्फोटक व्यापार गरेर आज छैठौं दिन त झन् टिकट नपाउने स्थिति सिर्जना गरिरहेको छ। किनभने यो फिल्मको त आज झन् धेरै हलमा डिल डे छ, यानि कि धेरै हलमा हाफ टिकटमा फिल्म हेर्न पाइने दिन छ। त्यसै कारणले फिल्मले मर्निङको सोदेखि नै उच्च अकुपेन्सी लिएको छ। चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि बम्पर तरिकाले भइरहेको छ। साथै चलचित्रको सोच पनि पहिलो दिनको तुलनामा धेरै बढेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ गौँथली फिल्मको सुरुवाती 5 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सामाजिक कथावस्तुमा आधारित चलचित्र हो गौँथली, जुन फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण शानदार व्यापार गरिरहेको छ। यस वर्ष ठूला ठूला सुपरस्टारहरूको फिल्मले बक्स अफिसमा पानी पनि भन्न नपाउँदा उदयमान कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रले बक्स अफिसमा छप्पड फाड व्यापार गरिरहेको छ। अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रलाई सुमन गिरी र डाक्टर भोला रिजालले निर्माण गरेका हुन्। उनीहरूले बोरामै पैसा लाने देखिन्छ। फिल्मले बक्स अफिसमा शानदार व्यापार गरेको त छ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 सो पाएको फिल्मले आज छैठौं दिन देशभरको मल्टिप्लेक्समा लगभग त 170-80 सोका साथ मैदानमा उत्रिएको छ भने अझै सोहरू बढ्ने तर्खरमा छन्। चलचित्रको सिंगल स्क्रिनको पनि सो जोड्दा त लगभग त 200 देखि 225 सो फिल्मले आज होल्ड गरेको छ। एडभान्स बुकिङ पनि त्यस्तै छ भने एकतिर वर्ड अफ माउथ पनि गजबको आइरहेको छ, त्यसैमाथि डिल डे पनि छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमा शानदार व्यापार गर्यो। फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा 2 करोड 10 लाख माथि गई व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज छैठौं दिन पनि मर्निङको सोमा धेरै हल हाउसफुल गरेको छ भने धेरै हलमा फिल्मले 50 देखि 80% को अकुपेन्सी छ। फिल्मले बक्स अफिसमा प्राय सोहरू 11 बजेपछि भएकै कारणले मर्निङको सोमा 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमै 40% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। तर केही सोहरू भने 8 बजेबाट नै सुरु भएका छन्। यद्यपि फिल्मले बक्स अफिसमा दिउँसो अवश्य पनि पिकअप लिन्छ, किनभने बुकिङ नै त्यस्तै छ। अझै सो सुरु हुन समय रहेका कारणले तत्कालीन समयसम्म बुकिङ अझै दमदार हुनेछ। फिल्मले दिउँसो नर्मल्ली पनि ओभरअल अकुपेन्सी 70% हाराहारीको लिने देखिन्छ। चलचित्रले अधिकांश सोजहरू दिउँसोको हाउसफुल गर्ने देखिएको छ। इभिनिङ सोमा पनि फिल्मले प्राय हलहरू हाउसफुल गरेर 70 देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै नाइट सोमा पनि फिल्मले 50 देखि 60% को अकुपेन्सी कायम गर्दै थुप्रै हलहरू हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले आज छैठौं दिन 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि सातौं दिनसम्म फिल्मले बक्स अफिसमा 3 करोडको आँकडा सहजै पार गर्ने देखिन्छ। सबै कुरा ठिक रह्यो भने फिल्मले आगामी आइतबारसम्म 5 करोडको आँकडा छुन सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।